औपचारिकताको कुरा मात्रै होइन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि अब समाजवादतिरको यात्राको जो तयारी गर्दैछौँ हामी, त्यो यात्रामा पनि पार्टीले नेतृत्वदायी भूमिका खेल्न सकोस् र त्यसको निम्ति सिँगै पार्टीलाई अझ एकताबद्ध गर्ने, अझ सुदृढ गर्ने र जनताको बीचमा अझ व्यापक रूपमा विस्तार गर्ने सङ्कल्प गर्ने दिन पनि हो आजको दिन भनेको। हामी पार्टी एकता गरेर देशमा 2/3 बहुमतको सरकारको नेतृत्व गर्ने सिँगै एउटै पार्टी, किनकि राष्ट्रिय सभाको निर्वाचनपछि हाम्रो पार्टी एक्लै 2/3 स्थान हासिल गरेको छ। यो त्यत्तिकै र सजिलै भएको कुरा होइन। म के स्मरण गराउन चाहन्छु भने हामी जति बेला जनयुद्ध र जनआन्दोलनका विभिन्न श्रृङ्खलाहरू पार गर्दै अगाडि बढ्दै थियौँ, मैले आफ्नै नेतृत्वको केन्द्रीय समितिको बैठकमा तात्कालीन नेकपा माओवादीमा शहीदहरूलाई सम्मान गर्ने सन्दर्भमा सुखानीका महान शहीदहरू र जनयुद्धका शहीदहरू, झापा विद्रोह र जनयुद्धको रूपमा अगाडि आएको विद्रोहलाई एक ठाउँमा जोड्ने भनेर 14 गते जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल भएको दिन र फागुन 21 गते सुखानीमा रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल लगायतका महान शहीदहरूको बलिदान भएको दिनलाई जोडेर त्यति बेलै जनयुद्धकै बेलामा यो प्रक्रियाको सुरुवात गरिएको थियो र त्यो प्रक्रियाभित्रै तात्कालीन दुई पार्टीहरू, एउटा जनआन्दोलनलाई प्राथमिकता, एउटा जनयुद्धलाई प्राथमिकता दिँदा दिँदै पनि 5 वर्षपछि, खास गरी विद्रोह सुरु भएको 5 वर्षपछि लगातार हामी सहकार्यमा थियौँ र त्यो सहकार्यको सुरुवात सङ्गठित रूपमा हामीले 12 बुँदे समझदारी बन्नुभन्दा केही महिना अगाडि रोल्पाको लोसेबाङ भन्ने ठाउँमा नेकपा एमालेका प्रतिनिधि र तात्कालीन नेकपा माओवादीका प्रतिनिधि म स्वयं थिएँ, त्यहाँ हामीले लिखित रूपमा हस्ताक्षर गरेका थियौँ। यद्यपि त्यति बेला राज्यको फौजले पूर्व एमालेका प्रतिनिधिहरूलाई हेलिकप्टरबाट लखेट्नेदेखि कुनै न कुनै रूपले गिरफ्तार गर्ने पुरै कोसिस भएको थियो, तर हामीले उहाँहरूलाई सुरक्षित रूपले रोल्पा लैजाने र सुरक्षित रूपले काठमाडौँ फर्काउने काम गरेका थियौँ र त्यहीँबाट सुरु भएको थियो एउटा ऐतिहासिक जनआन्दोलन, निर्णायक जनयुद्ध र जनआन्दोलनको संयोजन र निर्णायक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने प्रक्रियाको सुरुवात त्यो थियो। त्यसैको आधारशिलामा 12 बुँदे समझदारी केही महिनापछि सम्पन्न भएको थियो र त्यसले संविधान सभातिर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर अनि संविधान निर्माण गर्ने सन्दर्भमा दुई पार्टीका बीचमा अझ घनीभूत सहकार्यतिर र अन्तर्क्रियातिर, त्यसपछि संयुक्त सरकार निर्माणतिर र अन्तत निर्वाचन संविधान सभाबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो ऐतिहासिक निर्वाचनको क्रममा हामीले गठबन्धनसहित, साझा घोषणासहित, साझा उम्मेद्वारसहित निर्वाचनमा हामी हाम फाल्यौँ र त्यसको केही समयपछि हामीले पार्टी एकताको घोषणा गऱ्यौँ। कमरेडहरू, मैले यहाँ के भन्न खोजेको छु भने सही विचार र नेतृत्व बिना यी ऐतिहासिक परिघटनाहरू भएका होइनन्। आफै आफै त्यत्तिकै सजिलै गर्दा गर्दै भएको भने जस्तो गरी कतिपयले भन्न खोज्छन्, त्यस्तो चाहिँ होइन। यसका पछाडि विचारको सहीपना, नेतृत्वको ठोस परिस्थितिको विश्लेषण गरेर आवश्यक रूपले साहसिक कदम चाल्न सक्ने निर्णय, पहल कदमी को कारण, सही विचार, नीति र नेतृत्वको कारण हामी यहाँ आइपुगेका छौँ। हाम्रो लागि कम्युनिस्ट आन्दोलनमा हाम्रा विरोधीहरूले कहिले पनि हामी कम्युनिस्टहरूलाई पराजित गर्न सकेका छैनन्। सङ्घर्षको मैदानमा, आन्दोलनका क्षणहरूमा, विद्रोहमा, किनकि नेपालको एउटा विशेषता के भएको छ भने यहाँ एउटा कालखण्डमा हतियार नउठाएको तर आफैभित्र देखा पर्ने विसङ्गतिहरू, आफैभित्र देखिने विचलनहरू, विकृतिहरूका कारणले चाहिँ फेरि कसैले हामीलाई आक्रमणै गर्न पर्दैन, आफै सिद्धिने गरेको छ।
हामीले सोभियत सङ्घ हेऱ्यौँ भने सोभियत सङ्घमा कोही साम्राज्यवादी फौज लिएर आएर त्यहाँ लाल सेनासँग लडेर सोभियत सङ्घ विघटन भएको होइन। तपाईँ हामीलाई थाहा छ, बोरिस येल्सिन जस्ता र अरू 3जना नेताहरू रातभरि बसेर रातभरि जाँड खाएर बिहान चाहिँ सोभियत सङ्घ विघटन गर्ने भन्ने निर्णय गरेपछि विघटन भयो। कति भयानक कुरा हो भन्नुहोस् त। पहिलो विश्वयुद्धमा 1 करोड मानिसहरूको बलिदान भयो र सोभियत समाजवादी सत्ताको जन्म भयो। दोस्रो विश्वयुद्धमा झन्डै 2 करोड मान्छेहरू मारिए। त्यो 2 करोड झन्डै सोभियत सङ्घकै जनताको बलिदान भयो। त्यसरी स्थापित भएको समाजवाद एउटा मान्छे पनि नमरिकन उल्ट्यो किन? तपाईँ पूर्वी युरोपका देशहरू हेर्दा पनि त्यही छ। त्यसकारण हाम्रो काल अरू होइन, हामी नै हो। हामी आन्दोलन र युद्धको बेलामा त जस्तोसुकै दुःख गर्ने, त्याग गर्ने, तपस्या गर्ने, के के गर्नुपर्छ, मेहनत, भोकै रातभर रातभर वर्षौँ गर्न सक्ने, हामी जनतासँग जे छ त्यही खाने, जनता जसरी बस्छन् त्यसरी बस्न सक्ने, सत्तामा पुगेपछि हामी त्यसो गर्न नसक्ने कम्युनिस्टहरूको एउटा रोग। र यो रोग नेपाललाई नलागोस् भन्नको निम्ति के गर्ने भन्ने समीक्षा गर्ने आजको ऐतिहासिक आवश्यकता हो। कमरेडहरू, तपाईँ हामी सबैले आज जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई स्मरण गर्दै गर्दा, उनीहरूप्रति श्रद्धा गर्दै गर्दा हामी सबैले यसैमा ध्यान दिनुपर्दछ। अहिले केन्द्रीय समितिबाट हाम्रा दुई अध्यक्षको तर्फबाट मैले प्रस्तुत गरेको प्रतिवेदन हिजो मात्रै त्यसलाई हस्ताक्षर गरेर अब तलब पठाइएको छ अनि अरू सर्कुलरहरू पनि पठाइएको छ र सातै प्रदेशमा अब प्रदेश भेला र प्रदेश समितिको बैठकको कार्यक्रम पनि तयार गरेर पठाइसकिएको छ। फागुन महिनाभित्र देशैभरि हामी त्यो तयारी सक्छौँ र चैतबाट अभियानतिर लाग्छौँ। हामी 3 महिने अभियानतिर लाग्छौँ। यसैमा केन्द्रित भएर लागौँ र यो पार्टीलाई जीवन्त पार्टी बनाऊँ। यो पार्टीलाई साँच्चै 21औँ शताब्दीको नयाँ ढङ्गको, पुरानो ढङ्गको होइन, नयाँ ढङ्गको कम्युनिस्ट पार्टी बनाउने सङ्कल्प गरौँ। यही नै वास्तवमा जनयुद्ध र जनआन्दोलनका महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्दै।